चितवन-३ को चुनावी महासंग्राम, विकास, विरासत र विकल्पको बहुपक्षीय भिडन्त।
Kalopati Explainer, powered by EntranceTayari.com। प्रवेश परीक्षायम उत्तीर्णो भव।
नेपालको राजनीतिमा चितवन सधैँ चर्चाको केन्द्रमा रहन्छ र त्यसमा पनि निर्वाचन क्षेत्र नम्बर 3 हाई प्रोफाइल प्रतिस्पर्धाको पर्याय बनेको छ। यसपटकको निर्वाचन यहाँ झनै रोमाञ्चक र चुनौतीपूर्ण देखिन्छ। एकातिर 12 वर्षपछि आफ्नै चुनाव चिन्ह रुखमा मतदान गर्न आतुर नेपाली काङ्ग्रेसको भोक, अर्कोतिर भरतपुर महानगरमा विकासको बाढी ल्याएको दावी गर्ने रेणु दाहालको ब्रान्ड र अर्कोतर्फ देशव्यापी लहर बोकेकी रासोपाकी सोभिता गौतमको चुनौती। यो त्रिकोणात्मक एमाले सहित बहुपक्षीय भिडन्तले चितवन-३लाई देशकै सबैभन्दा धेरै चासो दिएको ब्याटल ग्राउन्ड बनाएको छ। 12 वर्षपछिको रुख र टेक प्रसादको निष्ठा। नेपाली काङ्ग्रेसका लागि यसपटकको चुनाव प्रतिष्ठाको लडाईँ मात्र नभएर एउटा उत्सव जस्तो बनेको छ। 2070 सालपछि यहाँका काङ्ग्रेस कार्यकर्ताले पहिलो पटक संसदीय निर्वाचनमा रुख चिन्हमा मतदान गर्न पाउँदैछन्। 2074मा राप्रपा र 2079मा माओवादीलाई सघाउन पर्ने बाध्यताले थकित बनेका काङ्ग्रेसका लागि 77 वर्षीय पाका नेता टेक प्रसाद गुरुङ एउटा भरोसाका रूपमा उभिएका छन्। 5 पटक जिल्ला सभापति बनेका र 6 दशकभन्दा लामो राजनैतिक जीवनमा कुनै पनि विवादमा नमुछिएका गुरुङको मुख्य बल भनेकै काङ्ग्रेसको कोर भोट र उनको निष्कलङ्क छवि हो। 12 वर्षको हङ्गर भोट मतदान गर्न नपाउनुको छटपटीले गुरुङलाई ठूलो राहत मिल्ने देखिन्छ। यद्यपि दुई पटक संसदीय चुनाव हारिसकेका गुरुङका लागि यो तेस्रो प्रयास गर या मरको अवस्था हो। 77 वर्षको उमेरमा युवा उम्मेद्वारहरूसँगको प्रतिस्पर्धा र एमाले राप्रपाको बलियो उपस्थिति उनको चुनौती हो। तर काङ्ग्रेसको सङ्गठनिक पकड र आफ्नै चिन्हको मनोविज्ञानले उनलाई बलियो दावेदार बनाएको छ। विकास मोडलको अग्नि परीक्षामा रेणु दाहाल। नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेद्वार बनेकी रेणु दाहाल यस क्षेत्रकै सबैभन्दा पावरफुल प्रतिस्पर्धी हुन्। दुई कार्यकाल भरतपुर महानगरपालिकाको मेयर भएर उनले जुन पूर्वाधार विकासको लहर ल्याइन्, त्यसले उनलाई विकासवादी नेताको छवि दिएको छ। सडक कालोपत्रे, ढल निकास, नारायणी तटबन्ध र गौतम बुद्ध क्रिकेट रङ्गशाला जस्ता परियोजनाहरू उनको चुनावी एजेन्डाका मेरुदण्ड हुन्। तर दाहालका लागि यसपटकको बाटो 2074 र 2079को स्थानीय निर्वाचन जस्तो सहज छैन। स्थानीय निर्वाचनमा उनलाई काङ्ग्रेसको दह्रो साथ थियो, जुन यसपटक छैन। प्रचण्डकी छोरी भन्ने ट्याग र शक्तिमा रहँदा सिर्जना हुने एन्टी इन्कम्बेन्सी सत्ता विरोधी भावना उनका प्रतिकूल पक्ष हुन्। माडी क्षेत्र बाहेकका स्थानमा पार्टीको सङ्गठनिक अवस्था कमजोर हुनु र काङ्ग्रेस एमाले रासोपाका बलिया उम्मेद्वारहरू मैदानमा हुनुले रेणुका लागि महानगरको मेयरबाट संसदको सांसद बन्ने यात्रा चुनौतीपूर्ण देखिन्छ। उनले महानगरमा गरेको कामलाई मतदाताले अनुमोदन गर्छन् कि परिवर्तन रोज्छन्, त्यसैमा उनको भविष्य टिकेको छ। सोभिता गौतम र रासोपाको घन्टी लहर। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले काठमाडौँ 2बाट जितेकी प्रभावशाली नेत्री सोभिता गौतमलाई चितवन-३मा उतारेर ठूलो जुवा खेलेको छ। 2079को निर्वाचनमा रासोपाले यो क्षेत्र प्रत्यक्षतर्फ करिब 14,000 मत पाउँदा समानुपातिकतर्फ भने 28,000 भन्दा बढी मत ल्याएको थियो। सोही 28,000को पोटेन्सियल मत र चितवनमा रासोपाको पकडलाई आधार मान्दै गौतम मैदानमा छिन्। 30 वर्षीय युवा अधिवक्ता गौतमका लागि नयाँ र स्वतन्त्र मतदाताहरू मुख्य आधार हुन्। नयाँ अनुहार र रासोपाको भ्रष्टाचार विरोधी छविले सहरी क्षेत्रका मतदातालाई आकर्षित गर्न सक्छ। तर उनलाई लाग्ने टुरिस्ट उम्मेद्वार, क्षेत्र परिवर्तनको आरोप र रेणु दाहाल जस्तो स्थानीय रूपमा परीक्षित र टेक प्रसाद जस्तो पुराना नेताको सामना गर्नु सहज छैन। यदि काङ्ग्रेस र एमालेका कोर मत सुरक्षित रहेमा गौतमले अतिरिक्त मत तान्नुपर्ने ठूलो दबाब छ। मतको गणित र सम्भावित परिणामको प्रक्षेपण। चितवन-३को चुनावी गणित निकै पेचिलो छ। 2079को निर्वाचनमा राप्रपाका विक्रम पाण्डेले 35,000 मत ल्याएर जित्दा माओवादीका उम्मेद्वार 10,000 मतले पछि परेका थिए। यसपटक मैदानमा एमालेका शङ्कर थपलिया र काङ्ग्रेसका टेक प्रसाद गुरुङ आफै उम्मेद्वार हुँदा भोटको ठूलो हिस्सा बाँडिने निश्चित छ। काङ्ग्रेसको शक्ति। यदि काङ्ग्रेसका मतदाताले 12 वर्षको तिर्सना मेटाउन एक ढिक्का भएर रुखमा मतदान गरे र एमाले रासोपा बीचको मत विभाजन भएमा टेक प्रसाद गुरुङले बाजी मार्ने सम्भावना छ। विकासको प्रभाव। यदि भरतपुर महानगरका मतदाताले पार्टीभन्दा माथि उठेर रेणु दाहालले गरेको विकासलाई प्राथमिकता दिए भने उनले स्विङ मत मार्फत अग्रता लिन सक्छिन्। रासोपाको सर्ज, यदि नयाँ मतदाता र पुराना दलबाट असन्तुष्ट युवा पुस्ताले घन्टीमा एकमुष्ट मतदान गरेमा सोभिता गौतमले अप्रत्याशित नतिजा निकाल्न सक्छिन्। एमाले फ्याक्टर, एमालेका शङ्कर थपलियाको उम्मेदवारीले एमालेको कोर भोट कति सुरक्षित गर्छ, त्यसले अन्य उम्मेद्वारको हार जित तय गर्नेछ। अन्त्यमा चितवन 3मा यसपटक अनुभव, विकास र विकल्प बीचको त्रिकोणात्मक महासंग्राम छ। कुनै पनि उम्मेद्वारले भारी बहुमत ल्याउने निश्चित देखिँदैन। यहाँको नतिजा फोटो फिनिसको अवस्थामा पुग्न सक्छ, जहाँ जित र हारको अन्तर निकै कम हुने सम्भावना छ। रेणु दाहालका लागि आफ्नो कामको अनुमोदन गराउने अवसर हो भने टेक प्रसादका लागि काङ्ग्रेसको विरासत फर्काउने अन्तिम अवसर। सोभिता गौतमका लागि भने यो आफ्नो राष्ट्रिय छविलाई चितवनको माटोमा स्थापित गर्ने परीक्षा हो। फागुन 21को नतिजाले केवल सांसद मात्र छान्ने छैन, यसले चितवनको भावी राजनीतिक दिशा पनि तय गर्नेछ।
कालो पाटी सत्यको मुख पत्र।
प्रवेश परीक्षा तयारीमा तपाईँको सारथी इन्ट्रान्स तयारी.com। प्रवेश परीक्षायम उत्तीर्णो भव।